नमस्ते, स्वागत छ है त मिलेनियम ट्रेड्समा। सो नेप्सेको सानो अपडेट लिएर आएको छु है त, नेप्से एन्ड सेक्टरहरू। नेप्सेमा चाहिँ हामीले चाहिँ अब यहाँनिर चाहिँ यो ब्रेक गर्ला कि भनेर आश राखेको, तर ब्रेक गरेन है। एकदम सेलरहरू एकदमै यहाँ पहिला फसेको मान्छेहरू सबै एक्टिभ, हाइपर एक्टिभ नै भयो है। सो के भएको रहेछ त अब यो पालिको नेप्सेमा चाहिँ ठ्याक्कै विकलीमा चाहिँ नेप्सेमा यहीँबाट रिजेक्ट खाएको छ है, रिजेक्ट खाएको छ। एन्ड नेप्सेमा चाहिँ अब अर्को होप भनेको यो ठ्याक्क नेप्सेमा पनि यो अस्ति भनेको थिएँ नि तपाईँहरूलाई, यो ठ्याक्क थ्री ब्ल्याक रोज बनेको छ है नेप्सेमा पनि। नेप्सेमा पनि एउटा यो थ्री ब्ल्याक रोज बन्न थालेको छ। त्यो अस्ति हाम्रो डेमा पनि बनेको थियो। यदि यो नेप्सेमा पनि थ्री ब्ल्याक रोज भ्यालिड भइदियो भने चाहिँ अब यो चाहिँ एकदमै डेन्जरस हुने गर्छ है। सायद अब यहाँनिर नै आउन सक्ने चान्सेस छ। स्टिल अब यसलाई चाहिँ भ्यालिड गरेको छैन, भोलि र पर्सि बाँकी छ नि त। भोलि र पर्सि यो ठ्याक्क यो हाम्रो एकदमै रियाक्टिभ जोन है। यो पहिला पनि धेरैपल्ट रेजिस्टेन्स खाएको थियो, यहाँनिर रेजिस्टेन्सहरू खाएको थियो, अनि त्यही भएर यहाँनिर रेजिस्टेन्स खाएको थियो। पछि यसैलाई चाहिँ सपोर्ट बनाउनु सक्ने चान्सेस छ है त। अब यसमा चाहिँ भोलि अथवा पर्सि यता यहाँनिर यस्तो विक बनिदियो भने चाहिँ एकदमै राम्रो हुने गर्छ है त। अहिलेलाई चाहिँ त्यस्तो भएको छैन। अब यो विकली क्यान्डलमा चाहिँ यस्तो विक बनाइदियो भने चाहिँ एकदमै राम्रो है। अब ठ्याक्कै यो फिबोनाचीको रिट्रेसमेन्ट लेभल पनि ठ्याक्कै यहीँबाट छ है, डिमान्ड जोन हो। अब I hope कि यहीँबाट चाहिँ अब रिभर्सल चाहिँ हुने गर्दछ है साधारणतया। भोल्युम खासै छैन योपालि, एभरेज भोल्युमभन्दा धेरै हुनुपर्छ है त। यो चाहिँ एकदम फर्किनु नै पर्ने सिचुएसन छ है यतानिर, यहाँनिर चाहिँ एकदम वायरहरू जेनेरेट हुनैपर्छ है। एनी how 2745देखि 2780सम्म। बोलिन्जर ब्यान्डको पनि एउटा यो सपोर्टमा चाहिँ ठ्याक्कै मिड ब्यान्डमा सपोर्टमै छ क्या। सो यो हप्ता चाहिँ एकदम डिसाइसिभ हप्ता चाहिँ हुन जान्छ है त नेप्सेको लागि। ओके, इएमए सेटअपमा चाहिँ नेप्सेले चाहिँ एउटा यो ठ्याक्क यो भोल्युमहरू प्राइसहरू कन्ट्र्याक्सनमा गइरहेछ है त। अब पहिला पनि यस्तो भएको थियो। अब यो कन्ट्र्याक्सनले चाहिँ अब एउटा पोइन्ट बनाएर माथि गयो भने चाहिँ एकदम राम्रो। आवरलीबाट चाहिँ के आवरलीबाट कस्तो भएको छ भने ठ्याक्कै पहिला चाहिँ एउटा यो ठ्याक्क डबल टप बन्थ्यो है, ऱ्यापिड फल आयो, अनि ठ्याक्कै चाहिँ एउटा यो रिटेस्ट जस्तै चाहिँ एउटा गर्नुपर्ने थियो त, यस्तो हुनुपर्ने थियो, तर सानो यहीँबाट चाहिँ हाम्रो चाहिँ ऱ्यापिड फल फेरि आइदियो। अर्को चाहिँ हाम्रो ब्रोकरहरूको कल आएको छ है। यो ठ्याक्कै यही टाइममा चाहिँ ब्रोकरको लिमिट चाहिँ क्लियर गर भनेर चाहिँ एउटा कल आएको थियो, त्यो भएर पनि सेलिङ आएको हो। ठ्याक्कै यता यो चाहिँ हाम्रो चेन्ज अफ क्यारेक्टर भनौँ कि के भन्ने, एउटा मार्केट स्ट्रक्चर सिफ्ट भयो, चेन्ज अफ क्यारेक्टर भयो। अब यसैलाई चाहिँ अब यतानिर चाहिँ अब ठ्याक्क अघि भने जस्तै डिमान्ड जोन फिबोनाची अनुसार यहाँ पनि डिमान्ड जोन हो त है त। अब यसैलाई पनि अब रेस्पेक्ट गरेर एउटा सानो स्विङ चाहिँ आउनुपर्ने हो त। अब यसमा हेर्दाखेरि एकदमै बियरिस नै छ है। अब आरएसआईमा चाहिँ अस्ति हिजो अस्ति एउटा डाइभर्जेन्स देखाएको थियो, त्यो डाइभर्जेन्सलाई इन्भ्यालिड गराइदियो त। एमएसिडीमा स्टिल लोवर अझ सेलिङलाई दिइरहेछ है। अब नेप्से अल्फामा चाहिँ जिरो ल्याग एमएसिडी भन्ने छ क्या, यसले चाहिँ अब यहाँ विकलीमा पनि यसले ठ्याक्क अझ फेरि सेलिङको लागि सिग्नल दिइरहेको रहेछ है माथिबाट नै है। अर्को यो भयो, त्यो अर्को एउटा चाहिँ एकदम ध्यान दिनुपर्ने सेक्टर चाहिँ कमर्सियल ब्याङ्क हो है। अब नेप्सेमा चाहिँ ननस्टप फल आउनुको रिजन कमर्सियल ब्याङ्क रिजेक्ट हुनु पनि हो है। कमर्सियल ब्याङ्कमा पनि यता यता ठ्याक्क प्राइसले चाहिँ डाइभर्जेन्स बनाएको छ। प्राइसले डाइभर्जेन्स बनाएर भोल्युमले पनि साथ दियो त। जब जब माथि भोल्युम आयो प्राइस रिजेक्ट भयो। अबको दिनमा चाहिँ अब यो नेप्सेको यसमा पनि थ्री ब्ल्याक रोज चाहिँ बनेको जस्तो छ, तर अबको दिनमा नेप्सेमा अझ यतानिरसम्म फल आउने चान्सेस छ है त। नेप्सेमा सरी कमर्सियल ब्याङ्कमा सेलिङ आयो भने चाहिँ नेप्सेमा पनि सेलिङ धेरै आउँछ। सो यहीँनिर अर्डर ब्लकहरू छ। सो नेप्से चाहिँ यसले पनि डिटरमाइन गर्छ है त। अर्को एचआरएल एउटा है त। एचआरएल चाहिँ हाम्रो स्टक पनि थियो। अब यता ठ्याक्क अब भोलिको दिनमा अब यसले चाहिँ यस्तो गरी डाइभर्जेन्स बनायो भने चाहिँ ठिकै हो। ठ्याक्क यसमा चाहिँ यहीँनिर एक्जिट कल दिएको थियो त आरएसआईले। सो ठ्याक्क यसको फेयर भ्यालु ग्याप र ओभर ब्लक चाहिँ यहाँनिर छ है त, 910देखि 960सम्म। सो अबको दिनहरूमा चाहिँ अरू सेक्टरमा पनि एउटा स्विङ आइरहेको थियो। अब यो लोलाई ब्रेक गऱ्यो भने चाहिँ सायद यहाँसम्म आउने चान्सेस छ एचआरएलमा। अरू सेक्टर ल, अरू सेक्टर सबैभन्दा चाहिँ अब अलिक सम्हालेको सेक्टर छ अरू छ है। यहाँ यस्तो ग्यापहरू छ यसमा। सो डाइभर्जेन्स भयो। अब यो हायर हाई यस्तो हुने चान्सेस छ है अरू सेक्टरमा। सो अहिले चाहिँ न्यू बाईहरू केही पनि नगर्नु होला। हाइड्रो पावर पनि ठ्याक्क यो प्रोटेक्टेड लोतिर छ है। ठ्याक्क यो विकलीमा हेर्दाखेरि कस्तो छ भने ठ्याक्क डिमान्ड क्रिएट हुने ठाउँमा छ स्टिल। अब हाइड्रो पावरहरू चाहिँ एक दिन हाइड्रो पावरले पनि नेप्सेमा चाहिँ फलको कारणहरू दिन्छ है त, फलहरू डिटरमाइन गर्छ। ठ्याक्कै यो सपोर्टमा पनि आइरहेछ। ओके, फाइनेन्स चाहिँ अब क्लियर डाउन ट्रेन्डमा हो है। एक higher high higher low higher high higher low higher high higher low higher high higher low down trend है, क्लियर डाउन अभोइड गर्दा बेटर फाइनेन्समा। अब माइक्रो फाइनेन्स पनि अब ठ्याक्क एउटा रिटेस्ट जस्तै आयो होइन। अहिले चाहिँ माइक्रो फाइनेन्स चाहिँ एक्जिट गर्दा बेटर है, मतलब सरी माइक्रो फाइनेन्स चाहिँ इन्ट्री नगर्दा बेटर अहिलेको लागि। प्लस यहाँनिर ग्याप अप ओपनिङ थियो, यसले पनि फिल गर्ने हाई प्रोभाबिलिटी छ। के एनआरआइसी एउटा चाहिँ आज डिमान्डहरू क्रिएट भइरहेछ होइन। एनआरआइसी चाहिँ एकदम राम्रो स्टक हो। अहिले ठ्याक्कै यसले चाहिँ एउटा 0.5 50% चाहिँ रिट्रेस भइसकेको छ है एनआरआइसी 240 पनि। सो एनआरआइसीमा चाहिँ अब रिस्की चाहिँ रिस्की छ यो, तर जसले रिस्क लिन्छ त्यसले रिवार्ड लिन्छ नि त होइन। ठिक छ यो। बोलिन्जर ब्यान्ड हेरौँ यसको ठ्याक्क सपोर्टतिरै छ है त एनआरआइसी। सो अनि एनआरआइसीको होल्डिङ देखाउन चाहेँ त तपाईँहरूलाई। एनआरआइसीको चाहिँ होल्डिङ 55ले चाहिँ ननस्टप बाई गरिरहेको छ, 32 लाख किताब पुरा छ। यो चाहिँ उनीहरूको लास्ट टाइम हेर्दाखेरि 27 लाखको थियो एन्ड 30 लाखको छ 6 नम्बरको। सो यो विकमा हेरौँ है त, यो विकमा 55को बाई रहेको छ 63,000 किता, 63,000 किता 32 एन्ड 96को चाहिँ क्लियरिङ रहेको छ 1 मन्थ। आज के गरेको छ, आज पनि बाई गरेको छ 455ले है। 96ले लास्ट आवरमा सेल गरेरले मात्रै यिनीहरूको चाहिँ सेलिङ आएको हो। 96ले चाहिँ ननस्टप सेल गरेको रहेछ। एचआरएल हेरौँ त, एचआरएलको चाहिँ 33ले बाई गरिरहेछ। यसको चाहिँ खासै प्लेयरहरू चाहिँ छैन। सो अहिलेलाई चाहिँ यति मात्रै भन्न चाहेँ त। अबको दिनहरूमा ठ्याक्कै प्राइसलाई चाहिँ कन्ट्र्याक्सन गरेर यहाँनिर एउटा पोइन्ट छ क्या, यहाँनिर चाहिँ रिभर्सल हुनुपर्ने छ। अर्को यता यहाँ विकलीमा पनि ठ्याक्कै त्यहीँनिर छ क्या, यहाँनिर चाहिँ रिभर्स हुनुपर्ने नै छ। सो यसैलाई चाहिँ डिमान्ड जोन मान्नै पर्छ हामीले। सो यो डिमान्ड जोनले चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ एउटा पर्सपेक्टिभ हो। अब हुनैपर्छ भन्ने पनि छैन। न्युज चाहिँ के छ भने अब मान्छे चाहिँ अब नेगेटिभ हुनेलाई नेगेटिभ मात्रै हुन्छ नि क्या। यो विक बनाएको छैन है, डिलिट गरिदियो। न्युज चाहिँ नेगेटिभ हुनु, तर एउटा छ नि त, when others are greedy be fearful होइन, यहाँनिर when others are fearful be greedy। यहाँनिर 2710देखि 2730सम्म आउँछ भने चाहिँ किन्दा हुन्छ, आफूलाई रिस्क लागेको, आफूलाई रिस्क लिन मन लागेकोमा चाहिँ। सो यति भन्न चाहेँ अहिलेलाई। Thank you, thank you very much.